म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुने भए तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त। मैले पैसाको लागि गरेको भए चाहिँ मैले प्राइभेट गर्थेन होला। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, त्यो गल्तीलाई स्वीकार्नु नै ठुलो कुरो हो। उहाँहरू अहिले आफ्नो प्रमोसनमा हुनुहुन्छ, म आफ्नो प्रमोसनमा छु। शीर्षक अनुसार मिलाउने होइन नि त, नाच्ने हो यो गीत। त्यो यस्तो हो हुन्छ नि, मुद्दै हालेर चाहिँ दबाब दिएको थिएन नि त कसैले नि।
तर त्यत्रो सामाजिक सञ्जालमा आएको विरोधलाई तपाईँले यसरी सहजै नजरअन्दाज गर्नु भयो नि त। हो आएको थियो, तर
एउटा कुरा के भने भाइले चाहिँ के बुझ्नु पऱ्यो भने मिडियामा कति धेरै गीतहरू आएर आउँछ होइन, तर कसैले पनि यो कन्ट्रोभर्सी भयो यो भयो भनेर कसैले प्राइभेट गरेको देखेको छ अहिलेसम्म? यो भनेको म मात्रै दुर्गेश थापा मात्रै हो कि। मैले पैसाको लागि गरेको भए चाहिँ मैले प्राइभेट गर्थेन होला सायद। दबाब भन्नाले यो दबाब यसलाई दबाब भनिन्न, यसलाई चाहिँ के भनिन्छ भने चाहिँ अडियन्सहरूले चाहिँ यसलाई चाहिँ गुनासो गरेको, दुर्गेश थापाबाट चाहिँ यो सोचेको थिएनौँ भन्ने कुराको हुन्छ।
त्यही कुरालाई त्यही तरिकाले तपाईँले भन्दा अझै सुन्दर सुनिन्थ्यो होला नि त।
सुन्न म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुने भए तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त, सुन्नुहुन्थेन? त्यही भएर हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलिक विचार गरेर सुनिँदा पनि राम्रो हुन्छ। मलाई चाहिँ हुन्छ नि प्रशासनबाट कुनै अदालतबाट चिठी आएर चाहिँ यो गीत ब्यान्ड गर भनेर चाहिँ कुनै मास्टर कुनै शिक्षकहरूले भनाएन कि, म आफैलाई लेटर लेखे हो, तर ब्यान्ड गर त भनेको थिएन नि त।
होइन, त्यसलाई तपाईँले दबावै महसुस गर्नु भएन
दबाब महसुस भन्दा पनि उहाँहरूले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, उहाँको रिक्वेस्ट मैले सहजै स्वीकार गरेँ। मान्छेमा एउटा चाहिँ कुरा चाहिँ के हुनुपर्छ भने गल्ती गर्नु होइन, गल्ती स्वीकार्नु ठुलो कुरो हो कि। त्यो भनेको मैले स्वीकारेँ नि त
भन्नुभएको भए त अहिले यो प्रश्नै आउँदैन।
हो, त्यही कुरालाई तपाईँले पनि त्यसरी बुझिदिनु पऱ्यो नि त।
अब यो तीज गीत भनेर भन्नुभएको छ, यो शीर्षक अनुसारको यो गीत मिल्यो
हजुर, शीर्षक अनुसार मिलाउने होइन नि त, नाच्ने हो यो गीत।
भनेपछि अब साउथ इन्डियन
साउथ इन्डियन स्टाइलमा नाच्नु पऱ्यो, हिन्दी गीत किन बजाउनु पऱ्यो, नेपाली गीतमा पनि नाच्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले बनाएको हो।
कुराहरू तर्कहरू गरिराख्दाखेरि नि तपाईँको अन्तमा चाहिँ छोरालाई, छोरा नै हुनुहुन्छ होइन, उहाँ ल्याउँदाखेरि जुन लाइन झाल्नु भएको छ नि, कि ब्याङ हुन्छ कि ब्यान्ड हुन्छ,
हजुर, हो हो हो। अब चाहिँ ब्याङ नहोस्, अब ब्यान्ड नहोस्, अब ब्याङ होस् भन्ने कुरा हो नि त।
त्यो ब्यान्ड भन्ने शब्द त्यही हाल्नुभयो नि तपाईँले बोलेको कुरा।
त्यो त म आफैले आफैलाई ब्यान्ड गरे हो नि त, मलाई अरूले ब्यान्ड गर भनेर गरे हो नि त। त्यही भएर दुर्गेश थापाको गीत आयो भने कि ब्याङ हुन्छ कि ब्यान्ड हुन्छ भनेकोलाई म आफैले ब्यान्ड गर्छु।
जस्तो यो तपाईँको यो मास्टरनीको गीत आइसकेपछि तपाईँले जुन खालको बजारमा एक खालको मास्टरनीको गीतले जो तहलकै पिट्या हो, त्यो तहलका पछि चाहिँ जुन खालको विरोध आयो, विरोध पश्चात तपाईँले प्राइभेट गरे भन्नुहुन्छ, यो कुराले तपाईँलाई कतिको भान भएको छ कि कतै दुर्गेश थापा एक स्टेप तल त झरेन भन्ने फिल भएको छ?
होइन, यो फिल्ड नै यस्तो हो, कतिखेर झर्ने कतिखेर उक्लिने, कतिखेर झर्ने कतिखेर उक्लिने होइन। सधैँभरि यही शिखरको चुचुरामा एक्लै मात्रै बस्न नि खोज्नु पनि हुँदैन। मभन्दा अर्को मान्छे पनि आएर चढ्नुपर्छ, अरूले पनि गर्नुपर्छ भन्ने मानसिकता भएको मान्छे हो म होइन। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, त्यो गल्तीलाई स्वीकार्नु नै ठुलो कुरो हो भन्ने लाग्छ मलाई। त्यही भएको
यही कुरामा चाहिँ मैले थपेँ है, यही कुरामा चाहिँ कतै तपाईँले प्रियङ्काजीलाई दिएको त्यो गिफ्ट प्रियङ्काजीलाई भारी भयो र अहिले फिल्ममा पनि त्यो कुराले अलिकति हानिराखेको छ, कतै तपाईँहरूको सम्बन्ध बिग्रेको त छ?
छैन, मैले हाम्रो सम्बन्ध किन बिग्रिने नि, मैले गीत बनाएर उहाँलाई दिएको हो, उहाँलाई चाहिँ हामीले सबै सुटिङ भिडियो सबै हामीले बनाएर पठायौँ। पठाइसकेपछि अडियन्सलाई केही कुराहरूमा चित्त बुझेन, नबुझिसकेपछि हामी मिलेन नै प्राइभेट गऱ्यौँ। उहाँहरू अहिले आफ्नो प्रमोसनमा हुनुहुन्छ, म आफ्नो प्रमोसनमा छु। सबैजना आफ्नो आफ्नो, सधैँभरि एकैचोटि एकै ठाउँमा हुनुपर्छ भन्ने छैन नि त।
यो जस्तो यो ह्याङ, जस्तो यो बिच बिच जुन टाइटल हुक लाइन छ नि तपाईँको होइन, यो यत्रो आइसक्यो, यो शब्द बाहेक यो काटेर चाहिँ अनि अरू लिरिक्सहरूलाई एज it is continue गरेको भए अझ राम्रो हुन्थ्यो कि। सधैँ बिच बिच यो त वर्षौँदेखि सुनिरहेको चिजहरू भयो नि त होइन, त्यो नयाँ
यस्तो हो, अब मेरो दिमागले
त्यही एउटै चिज चाहिँ बढी हुक लाइन चाहिँ किन तपाईँले जहिले रिपिट गर्नुहुन्छ?
यो बिच बिचमा भन्ने हुकलाइन धेरै युज भएको छैन नि। बरु चाहिँ बिच बिचमा 1 2 खासै 7सम्म आएको थियो, 7सम्म मैले देशको बारेमा गाएँ होइन, एउटा महिला बनेर गाएँ। हरेक कुराहरू मैले 7 एउटा रङको पनि 7 रङ हुन्छ भने जस्तो 7सम्म चाहिँ मैले हरेक बिच बिचलाई चाहिँ हरेक ठाउँलाई हरेक घटनालाई होइन, घटेका घटनाहरूलाई पनि ल्याएर गाएँ। त्यसपछि 8मा आइसकेपछि चाहिँ मैले बिच बिचमा 2.0 राखेको चाहिँ जस त्योसँग भाइब मिल्न गयो भनेर चाहिँ मैले यो राखेको हो। मास्टरनी गीत चाहिँ ब्यान्डभन्दा पनि म आफैले प्राइभेट गरे हो, किनकि कुनै कुरा समाजलाई पचे छैन भने उहाँले चाहिँ त्यो गीतलाई रुचाउनु भएको छैन भने त्यसलाई हामीले चाहिँ सहजै स्वीकार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफै, मलाई कतैबाट दबाब पनि आएको होइन, कतैबाट आएको केही पनि आएको होइन, म आफै स्वयं, किनकि कसैलाई सुन्दा नराम्रो सुनिन सक्छ, नराम्रो सुनिसकेपछि म आफैले पनि त्यसलाई प्राइभेट गरिदिएर यतिकै बसिरहेको थिएँ। अनि हाम्रो सचित भाइकै फोन आयो, दाइ योपालि तिजको गीत नगर्ने, गर्नै पर्छ भाइ, दाइ योपालि भन्ने कुरा भयो। अनि त्यसपछि बसिरहेको थिएँ, बस्दा बस्दै ठ्याक्क बिच बिचमा भन्ने एउटा हुक लाइन चाहिँ मेरो दिमागमा आयो। अनि त्यसपछि अब प्रायः जसो हाम्रो महिला दिदीबहिनीहरू चाहिँ क्लबतिर चाहिँ तिज भनेर चाहिँ प्रायः जसो हिन्दी गीतहरूमा बढी नाचिने गरिन्छ। त्यो भएको हुनाले मैले चाहिँ यो गीतमा चाहिँ पुरै चाहिँ अलिकति मादलहरू पनि हालेको छु, लोकलाई पनि मिसाएको छु, तर अझ हिन्दी भाइब्स हुन्छ नि, मान्छेलाई चाहिँ नाचौँ नाचौँ टाइपको चाहिँ एउटा एरेन्जमेन्ट हामीले चाहिँ तयार गऱ्यौँ। हाम्रो वाङसु भाइ हुनुहुन्छ होइन, उहाँसँग कोअर्डिनेट गरेर अनि यसलाई लिरिक्स लेखेँ, लिरिक्स पनि राम्रै भयो। त्यस पछाडि हामीले गीत ट्र्याक अडियो रेडी गऱ्यौँ। अडियो रेडी गरेपछि मौसम भाइलाई भेटेँ, ल भाइ यसलाई चाहिँ यस्तो तरिकाले चाहिँ उतार्नु पऱ्यो भनिसकेपछि करिश्मा बहिनी, स्मारिका बहिनी, गुराँस बहिनी, हामी एउटा चाहिँ फ्यामिली नै हो। एउटा तिजमा चाहिँ दिदीबहिनीहरूलाई चाहिँ नचाउन त भन्ने कुराले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ इन्भाइट गरेँ। अनि त्यसपछि उहाँहरू पनि आउनुभयो, सबैजना मिलेर चाहिँ एउटा राम्रो प्रोजेक्ट गरेका छौँ। जे होस् अब तपाईँहरूलाई कस्तो लाग्यो, हामीले चाहिँ अब जहाँसम्म लाग्छ एकदमै मेहनत गरेका छौँ। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ। Thank you so much.
कि किनभने साउथ साउथ भाइब्स आइरहेको थियो कि
अलिकति साउथ इन्डियन फ्लेभर पनि आइरहेको
होइन,
आइरहेको थियो।
थियो पुरै बिटहरू।
म चाहिँ भने नि मलाई अलि एक्स्ट्रा काम गर्न मन लाग्छ। कहिलेकाहीँ एक्स्ट्रा काम गर्दाखेरि आफै लोटिन्छ होइन, फेरि उठेर हिँड्नुपर्छ। अनि त्यो भएको हुनाले मलाई चाहिँ हुन्छ नि नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ अलिक भाइबी म्युजिकहरू होइन, मान्छेलाई चाहिँ बज्दाखेरि पनि नाचौँ नाचौँ उठौँ उठौँ खालको टाइपको बनाउन मन लाग्छ कि। त्यो भएको हुनाले अब म्युजिकै त्यस्तो भए चाहिँ नाच्न पनि त्यसरी नाच्नु पऱ्यो नि त। त्यो भएको हुनाले हामीले चाहिँ मैले कोरियोग्राफरलाई पनि मलाई चाहिँ यो किसिमको डान्स चाहियो होइन भने चाहिँ, अनि त्यो पछाडिको पार्टको त्यो बाबुको पार्ट थियो जुन, त्यसलाई चाहिँ मैले यसरी इन्ट्रो गराएको हो। अनि मैले चाहिँ यसलाई चाहिँ यसरी लिनुपर्छ भनेर म आफैले कोरियोग्राफर चाहिँ
भनेपछि यो पालिको तिज पनि दुर्गेश थापाले सबैलाई नचाउने हुनुभयो।
अब मैले चाहिँ हामीले चाहिँ एउटा चाहिँ राम्रो काम गरेर बजारमा पठाएका छौँ। अब कस्तो लाग्छ दर्शक श्रोताको हातमा छ। दर्शक श्रोताहरूले अवश्य माया गरिदिनु भयो भने चाहिँ करिश्मा मय, दुर्गेश मय, गुराँस मय, स्मारिका मय, हाम्रो बेनिसा मय, अल बिच बिच मय हुन्छ।
त्यस्तो दुर्गेशी हुन्छ नि, छोरालाई पनि मेरो बुवाको गीत कि त ब्याङ हुन्छ कि त ब्यान्ड हुन्छ भनेर लाउनु भएको रहेछ होइन? कति टेक लाग्यो छोरालाई, कतिको गाह्रो भएको थियो उसलाई त्यो भन्नलाई?
बाबुले त्यो सुरु फर्स्ट हो उसको राम्रै गरे, तर हिजो चाहिँ डबिङमा चाहिँ बरु चाहिँ एकैचोटिमा भनेको थियो उसले होइन, त्यति धेरै चाहिँ लागेन तर
हजुर हजुर। बाबुलाई थाहा छ कि छैन बुवाको गीत ब्यान्ड हुन्छ या त ब्याङ हुन्छ भन्ने कुरा चाहिँ थाहा छ कि छैन उसलाई?
होइन। बाबुले अस्ति त्यो गीत ब्यान्ड भइसकेपछि धेरै सोसियल मिडियाहरूमा ब्यान्ड गर्नुपर्छ भन्नुभएको थियो। अनि बाबुलाई चाहिँ यो टिकटक हेर्दाखेरि उसले हेरेर रहेछ, अनि ड्याडी हजुरको गीत चाहिँ किन ब्यान्ड गरेको भनेर सोधिरहेको थियो।
हजुर
अनि त्यो भएको हुनाले अनि अब यो गीत ब्यान्ड भयो, अर्को चाहिँ ब्यान गराउनुपर्छ भनेर अनि मैले त्यो एउटा कन्सेप्ट पनि बनाएको थिएँ।
अनि के भन्नुभयो हजुरले?
हजुर।
अनि त्यही भएर छोरालाई पनि अनि त्यसरी चाहिँ इन्ट्रो गराएँ मैले।
ए भनेपछि अगाडिको गीत ब्यान्ड भएर चाहिँ यो चाहिँ ब्याङ होस् भन्ने चाहनुहुन्छ।
ए भन्
किनकि बच्चा बुच्चीको मुखमा सरस्वतीको बास हुन्छ अरे नि त, अनि त्यही भएर।
ए
र यता गुराँस नानी हाम्रो नागिनजीलाई चाहिँ हुन्छ नि नागराजको यानि कि सिसन बानिया, हजुरको सिसन बानियाको विस आयो कि आएन आज बर्थडेमा? उहाँले विस गर्नुभयो नागराजले?
अब उहाँलाई थाहै छैन अहिले।
अहिलेसम्म बर्थडे हजुरको थाहा छैन सिसनजीलाई?
उहाँलाई कहाँ थाहा हुन्छ त?
त्यत्रो भाउजू बनाएको थियो सोसियल मिडियामा होइन हजुरलाई?
मैले भनेको छु भाउजू चाहिँ बनाउनु, राष्ट्रिय भाउजू चाहिँ नबनाउनु, अन्तर्राष्ट्रिय भाउजू भन्नु भनेर।
अन्तर्राष्ट्रिय चाहिँ कोसँग बिहे गर्न मन छ हजुरलाई?
अन्तर्राष्ट्रिय, किनकि राष्ट्रिय भन्दा त जेनजीबाट एकदमै खतरा पनि हुनसक्छ होइन। अनि अर्को कुरा भने
अन्तर्राष्ट्रिय कोही पिआरवाला हेर्नु भएको छ कि तपाईँले पनि?
मैले त कसैलाई हेर्दिनँ क्या, मैले त अरूलाई चाहिँ बरु मलाई हेर भन्ने।
हो है।
र अर्को कुरा भनेको चाहिँ समय आएपछि त्यो होइन आफूले हेर्नु पर्दैन, अरूले हेर्ने हो।